여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बको भिएसटीमा चाहिँ आ अ इत्ता ग्रामर चाहिँ अध्ययन गर्न गइरहेका छौँ। सम्पन्न भइसकेको क्रियाको अवस्था निरन्तर जारी छ भन्ने भाव जनाउनको लागि भर्बको भिएसटीमा चाहिँ आ अ इत्ताको प्रयोग गरिन्छ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ यी रहेको हुनु भनेर चाहिँ यसलाई अनुवाद गरिन्छ। यसलाई अझै विस्तृत रूपमा बुझ्नको लागि हामी व्याकरण नियममा हेरौँ। आ अ इत्ता यो रूपले पहिले नै सम्पन्न भएको क्रियाको अवस्था निरन्तर जारी छ भन्ने जनाउँछ। यो अङ्ग्रेजीमा is id ING भनेको छ। कुनै पनि क्रिया चाहिँ सम्पन्न भइसक्यो र त्यसको चाहिँ अवस्था चाहिँ निरन्तर जारी छ भन्नाले आइएनजीले चाहिँ निरन्तर जारी छ भन्ने चाहिँ त्यो भाव चाहिँ त्यस्तो भावमा चाहिँ प्रयोग हुन्छ। कार्य सम्पन्न भइसकेको हुन्छ र त्यसको अवस्था कायम हुन्छ भनेको त्यसको अवस्था चाहिँ निरन्तर जारी रहन्छ भनेर चाहिँ भन्न खोजेको। यो कस्तो भन्न खोजेको भनेदेखि कुनै पनि एउटा काम गर्नुभयो र त्यो काम सम्पन्न भैसकेपछि जुन अवस्थामा त्यो कामलाई छोडिन्छ त्यो अवस्था चाहिँ निरन्तर रूपमा त्यही अवस्थामा रहिरहेको छ, त्यो अवस्था चाहिँ जारी छ भन्ने कुरा, त्यो अवस्थाको जारी अवस्था, त्यो अवस्थाको चाहिँ निरन्तर अवस्थालाई चाहिँ जनाउने ग्रामर नै आ इत्ता हो। जस्तै एउटा इक्जाम्पलको लागि भन्ने हो भनेदेखि, जस्तै यसलाई झ्याल मान्ने हो भनेदेखि तपाईँले यो झ्याल गर्मी भयो, कोठामा गर्मी भयो, तपाईँले यो झ्याल खोल्नुभयो अरे हैन, खोल्नुभयो, तपाईँले एउटा काम गर्नुभयो। अब त्यो खोलिसकेपछि, त्यो काम सम्पन्न भइसकेपछि त्यो झ्याल चाहिँ कस्तो अवस्थामा छ? खुल्ला अवस्थामा छ। भनेको त्यो अवस्था चाहिँ अब के हुन्छ? जारी रहन्छ नि त, त्यो खुल्ला भइरहेको अवस्था चाहिँ जारी रहन्छ नि त हैन। हो, त्यही भनेको सम्पन्न भइसकेको क्रियाको अवस्था चाहिँ अब त्यो खुलिरहेको अवस्था चाहिँ निरन्तर जारी छ भन्नाले त्यो खुल्ला छ है, खुलिएको छ है भनेर चाहिँ, त्यो खुलिरहेको छ है भनेर चाहिँ जुन त्यो काम सकिसकेपछिको त्यो अवस्था चाहिँ निरन्तर रूपमा चाहिँ जारी छ भनेर चाहिँ हामीले त्यसलाई खुलिरहेको छ भनेर चाहिँ भन्न सक्छौँ। त्यही अवस्था जनाउने व्याकरण चाहिँ आ इत्ता हो। त्यही भनेको यहाँनिर हैन, कार्य चाहिँ भइसकेको हुन्छ र त्यसको अवस्था चाहिँ कायम रहन्छ भन्नाले निरन्तर जारी भइरहेको हुन्छ, त्यही अवस्थामा चाहिँ रहिरहेको हुन्छ। यसको अझै इक्जाम्पल हेरेपछि हामी अझै बुझिहाल्छौँ यसलाई। त्यस पछाडि यहाँनिर भनेको छ प्राय प्यासिभ भर्ब निष्क्रिय क्रियापदहरूसँग चाहिँ प्रयोग हुन्छ भनेर भनेको छ। एउटा हुन्छ सक्रिय क्रियापद, अर्को हुन्छ निष्क्रिय क्रियापद। निष्क्रिय क्रियापद भनेको चाहिँ त्यसमा चाहिँ कर्ताले यस्तो गर्दैछु भनेर चाहिँ भन्दैन कि, त्यो गरिसकेपछि त्यो अवस्था चाहिँ हैन, त्यो गरिसकेपछि पछाडिको अवस्था, अघि हामीले झ्यालको इक्जाम्पल दिएको जस्तै त्यो गरिसकेको अवस्थाको चाहिँ वर्णन गर्ने काम चाहिँ कसले गर्छ? प्यासिभ भर्बले गर्छ हैन। क्रियाको प्यासिभ भर्बलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ कसरी भनिन्छ भनेदेखि कार्यको असर परेको व्यक्ति वा वस्तुको वर्णन गर्नको लागि प्रयोग गरिने भर्ब नै के हो? प्यासिभ भर्ब हो, अर्थात् निष्क्रिय क्रियापदहरू हो हैन। कार्यको असर परेको, कर्ताले कार्य गरेको होइन, त्यो कार्यको चाहिँ असर परेको व्यक्ति वा वस्तुको वर्णन गर्ने क्रियापद नै के हुन्छ? प्यासिभ भर्बहरू हुन्छ। प्यासिभ भर्बहरू एक्टिभ भर्बलाई चाहिँ प्यासिभ भर्ब बनाउनको लागि हामीले त्यो भर्बमा चाहिँ कि ई जोडिन्छ, कि ही जोडिन्छ, कि री जोडिन्छ, कि गी जोडिन्छ हैन, कि यो आ अ जिदा भन्ने छ त्यो जोडिन्छ हैन, अ जी दा, यो आ अ जिदा कि यस्तो जोडेर चाहिँ हामीले एक्टिभ भर्बलाई चाहिँ प्यासिभ भर्बमा चाहिँ रूपान्तरण गर्छौँ विशेष गरेर। ठ्याक्कै यसको यही रुल त छ हैन, तर ठ्याक्कै रुलै अनुसार चाहिँ त्यसरी बदलिन्छ भन्ने चाहिँ छैन। विशेष गरी चाहिँ यी चिजहरू लाएर चाहिँ हामीले त्यसलाई बदल्छौँ, कुनमा कुन लाग्छ भन्ने कुराहरू त्यो एक्टिभ भर्ब प्यासिभ भर्बको टपिक आउँदाखेरि हामी अझै यसलाई डिटेलमा हामी हेरिहाल्छौँ। विशेष गरी चाहिँ यिनीहरू लागेर चाहिँ बदलेका हुन्छन् है भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। यहाँनिर यसको अर्थ हेर्ने बित्तिकै ए हामीले यस्तो रहेछ है भनेर चाहिँ ठ्याक्क बुझिहालिन्छ। जस्तै यल्लिदा छ हैन, हाम्रो चाहिँ यल्दा भन्यो भने चाहिँ के हुन्छ? खोल्नु भन्ने हुन्छ के हैन। यो भनेको चाहिँ एक्टिभ भर्ब हो, खोल्नु हैन। यहाँ चाहिँ क्रियाले काम गर्छ हैन, त्यो एक्टिभ क्रियाले चाहिँ खोल्ने काम गर्छ, कर्ताले चाहिँ खोल्ने काम गर्छ हैन। अब यसलाई चाहिँ प्यासिभ बनाउनु पर्यो भनेदेखि चाहिँ यसमा अघि हामीले भनेको जस्तै इ हि ली गी मध्ये चाहिँ के जोडिन्छ अथवा आजिदा अजिदा के जोडिन्छ भनेको थियौँ। यो ल आउँदाखेरि चाहिँ यो ली जोडेर यसरी यल्दाको चाहिँ यल्ली जोडेर चाहिँ अनि दा थपिन्छ, यल्लिदा। यल्लिदा भनेको चाहिँ अब यो खोल्नु भयो भनेदेखि चाहिँ यो चाहिँ खोलिरहेको हुनु, यो खोलिसके पछाडिको अवस्थामा खोलिएको हुनु भन्ने चाहिँ अर्थमा जान्छ क्या। यसरी यल्दा यल्लिदा खोलिरहेको हुनु, कसैले खोल्यो, तपाईँले खोल्नुभयो, अब त्यो खोलिरहेको अवस्थामा चाहिँ यो छ है भन्ने चाहिँ जनाउँछ। जस्तै अब अर्को थियो थात्ता। थात्ता भनेको चाहिँ बन्द गर्नु भन्ने हुन्छ भनेदेखि थात, अब यसमा ही थप्यो, अघि इ हि गी गी री आजिदा अजिदा थपेर चाहिँ हामीले प्यासिभ भर्ब बनाउँछौँ भनेको थियौँ, यसमा चाहिँ ही थप्यो, था थी दा हैन, था अनि यो द चाहिँ यहाँ जाँदाखेरि ही भयो, था थी दा। बन्द गरिएको भएर कसैले बन्द गरिसक्यो अथवा तपाईँले बन्द गर्नुभयो, बन्द गरिसकेको भएर चाहिँ बन्द अवस्थामा हुनु भन्ने चाहिँ अर्थ चाहिँ यसले थाथिदाले जनाउँछ। ख्यदा थियो, ख जिदा जी थपेर चाहिँ यसलाई बनाइयो, बालेको भएर बालिएकै अवस्थामा हुनु, बत्ती अन गर्नुभयो त्यो काम भयो, त्यो भनेको चाहिँ ख्यदा भयो। अब ख्यदा गरिसकेपछि बालिसकेपछि चाहिँ त्यो बलिरहेको जुन अवस्था छ त्यो आफ्नो कार्य चाहिँ सम्पन्न भइसकेको क्रियाको अवस्था जनाउनको लागि चाहिँ हामीले यो प्रयोग गरिरहेछौँ हैन। अब बलिसक्यो, त्यो बलिरहेकै अवस्थामा हुनु भनेर चाहिँ हामीले जनाउँछौँ ख्यजिदा। त्यसपछि कजिदा, कदा, कजिदा, यो जिदा थप्यो, अजिदा थपिरहेछ, निभाएको भएर निभिएको अवस्थामा हुनु भन्यो। तरजिदा यो एकैचोटि निष्क्रिय क्रियापदमा गयो हैन। तर थुरिदा भनेको चाहिँ खसाल्नु भन्ने हुन्छ भनेदेखि तरजिदा भनेको चाहिँ खस्नु भनेर हुन्छ हैन। खसेको भएर खसेकै अवस्थामा हुनु हैन, खसाएको होइन, यो खसेको भनेर चाहिँ त्यो टाइपको चाहिँ भाव जान्छ। नोथा थियो, अब यसमा इ थपेर नो इदा बनाइयो, राखिएको भएर राखिएकै अवस्थामा हुनु भनेर चाहिँ यसको अर्थ जान्छ। कसैले कुनै सामान त्यहाँ राख्यो, एउटा काम चाहिँ सकियो हैन, त्यो चाहिँ कार्य सम्पन्न भयो। अब त्यो कार्य सम्पन्न भइसकेपछि जुन अवस्था चाहिँ छ त्यो अवस्थामा चाहिँ निरन्तर रहिरहन्छ भनेको त्यो राखिएकै अवस्थामा चाहिँ निरन्तर रहिरहन्छ, त्यो जनाउँछ चाहिँ केले, यो हाम्रो निष्क्रिय क्रियाले चाहिँ जनाउँछ हैन, राखिएको अवस्थामा हुनु भनेर चाहिँ जनाउँछ। यति कुरा हामीले बुझिसकेपछि अब यसको चाहिँ कसरी क्रियापदमा चाहिँ व्यष्टिमा चाहिँ जोड्ने भन्ने कुराहरू यहाँनिर नियम दिएको छ, यसलाई हेरौँ। व्यष्टिको अन्त्य चाहिँ आ र ओमा भएको छ। क्रियापदको चाहिँ अन्त्य चाहिँ क्रियापदको व्यष्टिको अन्तिम भवेल चाहिँ आ अथवा ओमा छ भनेदेखि चाहिँ आ इत्ताको प्रयोग गर्ने। आ र ओमा अन्त्य भएको छ भनेदेखि आ इत्ताको प्रयोग गर्ने। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ। त्यसपछि अर्को कुरा पनि हामीले विचार गर्नुपर्छ। कस्तो कुरा विचार गर्नुपर्छ भनेदेखि यो चाहिँ हामीले यो प्यासिभ भर्बमा चाहिँ विशेष गरी लाग्छ भनेर भनेका छौँ हैन, तर कतिपय अवस्थामा एक्टिभ भर्बमा पनि लाग्छ हैन, सक्रिय क्रियामा पनि लाग्छ। त्यो एक्टिभ भर्ब चाहिँ कस्तो एक्टिभ भर्बमा लाग्छ भनेदेखि क्रियाको कार्य छिटो सम्पन्न भई त्यसको परिणाम चाहिँ लामो समयसम्म रहन्छ भनेदेखि त्यस्तो एक्टिभ भर्बमा चाहिँ हामीले सिधै प्रयोग गर्न सक्छौँ। जस्तै आन्ता भनेको बस्नु हैन, त्यो बस्नु भनेको चाहिँ के हो, एक्टिभ भर्ब हो। तर त्यो बस्नको लागि चाहिँ कति टाइम लाग्छ त हैन, 1 सेकेन्ड 2 सेकेन्ड थ्याच्च त बसिन्छ हैन, थ्याच्च बसिन्छ। त्यो काम सम्पन्न गर्नको लागि चाहिँ एकदमै थोरै समय लाग्छ। अब बसिसकेपछि त्यो बसेको अवस्थामा चाहिँ अब एकछिन त बसिन्छ नि, भनेको त्यो सम्पन्न भइसकेको कामको चाहिँ अब परिणाम चाहिँ अलिकति लामो समयसम्म रहन्छ के हैन। अब बस्ने बित्तिकै त उठिहाल्दैन नि त, 1 सेकेन्डमा बसेर एकै सेकेन्डमा त उठ्दैन नि त, बस्न पो 1 सेकेन्ड लाग्यो, थ्याच्च बस्यो, बसिसकेपछि त 4-5 मिनट 8-10 मिनट आधी घन्टा त बस्ला नि त हैन। हो त्यो परिणाम चाहिँ अब त्यो बसिसकेको त्यो अवस्था चाहिँ निरन्तर रूपमा चाहिँ अलिकति बढी लामो समय जान्छ भनेदेखि त्यस्तो अवस्था जनाउने एक्टिभ भर्बमा चाहिँ हामीले डाइरेक्टली यो आ अ इत्ताको चाहिँ प्रयोग गर्न सक्छौँ। त्यही प्रयोग गरिरहेको छ आन्ता, आन्ता भनेको बस्नु। त्यस पछाडि यो आ अथवा ओ आउँदाखेरि चाहिँ आ इत्ता प्रयोग गर्ने भनेको थियौँ। फाचिम भएकोले आ इत्ता जस्ताको तस्तै पछाडिपट्टि प्रयोग भयो। आन्जा इत्ता बसिरहेको हुनु, उठेको मान्छे थ्याच्च बस्यो, अब त्यो बसिरहेको बस्ने काम सम्पन्न भयो, अब त्यही अवस्थामा चाहिँ रहेको हुनु भनेर चाहिँ अर्थ जान्छ। त्यस पछाडि आ र ओ बाहेकमा अरूमा चाहिँ अ इत्ता प्रयोग गर्ने भनेको छ। फिदा थियो, फिदा भनेको फुल्नु, फि अ इत्ता फुलिरहेको हुनु, फुल चाहिँ फुलिरहेको हुनु, फुलिसक्यो, फक्रक्क फुलिसक्यो, त्यो फुलिरहेकै अवस्थामा हुनु भनेर चाहिँ हामीले यसलाई बुझ्नुपर्छ। हे हादा आयो भनेदेखि चाहिँ यसलाई हे 있다 बनाउने हैन। यति कुरा हामीले बुझिसकेपछि अझै यहाँ हामीलाई इक्जाम्पलहरू दिएको छ, यो इक्जाम्पलहरू हेरौँ। आ 있다 प्रयोग गरेर भनेको छ, खा इसयो भनेर चाहिँ भनिरहेछ हैन। यो आ र ओ आउँदाखेरि आ 있다 प्रयोग गर्ने भनेको थियौँ, खा प्लस आ आ नै भयो, त्यस पछाडि इत्तालाई इसयोको रूपमा चाहिँ सेन्टेन्समा प्रयोग गर्यो। खा इसयो गइरहेको हुनु भनेर चाहिँ भनेको छ। यो गइरहेको हुनु भन्नाले जस्तै एदेखि यो बी भन्ने ठाउँ छ, यहाँदेखि यहाँसम्म चाहिँ जानु छ भनेदेखि त्यो जाँदै गरेको होइन के, यहाँबाट चाहिँ यो एउटा मान्छे चाहिँ यहाँ पुगिसक्यो होइन, यहाँ पुगिसकेर चाहिँ यो गइरहेको हुनु, त्यो ठाउँमा पुगेर चाहिँ गइरहेको हुनु, फर्केको छैन, त्यहीँ छ, त्यो गइरहेको हुनु भन्ने चाहिँ अर्थमा जान्छ है। यो गइरहेको भन्नाले जाँदै गरेको होइन, त्यहाँ पुगिसकेर चाहिँ त्यहीँ रहेको, पुगेर रहेको होइन, गएर रहेको, गइरहेको, गइसकेर त्यहाँ रहेको भन्ने चाहिँ हुन्छ। जाँदै गरेकोमा त फेरि गइसकेको प्रयोग गर्नुपर्छ, यसको अलिकति फरक छ। कार्य चाहिँ सम्पन्न भइसकेको हुन्छ, ऊ गइसकेको हुन्छ, गइसकेर त्यहाँ रहेको, गइसकेर रहेकोलाई चाहिँ गइरहेको, सर्टकटमा भनिरहेको छौँ कि गइसकेर रहेको, गइरहेको होइन, त्यो चाहिँ तरिकाको हुन्छ, गइरहेको। त्यस पछाडि ओदालाई वाइसयो, आइरहेको भन्नाले आइसकेको र आइसकेर रहेको भन्ने चाहिँ अर्थ लाउँछ क्या। अब यसलाई चाहिँ जस्तै अझै स्पष्ट बुझाउनको लागि म एउटा इक्जाम्पल भन्छु। जस्तै तपाईँको घरमा चाहिँ तपाईँको साथी आयो अरे एउटा होइन, तपाईँको साथी चाहिँ आएर चाहिँ बसिरहेको छ होइन। त्यस पछाडि त्यो साथीको दाइले चाहिँ तपाईँलाई फोन गर्छ, के गर्छ भनेदेखि फोन गरेर मेरो भाइ त कहाँ हरायो कहाँ हरायो, सारा संसार खोजिसकेँ कहीँ भेटिनँ भनेर चाहिँ तपाईँलाई चाहिँ उसले फोनमा भन्छ भनेदेखि अब कहाँ बाहिर खोजेर हुन्छ त, हाम्रो घरमा आइरहेको छ भनेर भन्न सक्नुहुन्छ। हाम्रो घरमा आइरहेको छ अनि बाहिर खोजेर भेटिन्छ त भनिन्छ नि। त्यो आइरहेको छ भन्नाले त्यो बाटोमा आइरहेको होइन कि, यहाँ आएर चाहिँ बसिरहेको छ भनेको कि, आएर रहेको छ, आइरहेको छ, आइसक्यो र यहाँ रहेको छ, आइरहेको छ, त्यो टाइपको आइरहेको होइन। यसरी चाहिँ हामीले भन्न सक्छौँ नि। हो, यो अवस्था जनाउने चाहिँ यो आइरहेको हो के, वा इसयो, आइसक्यो र रहिरहेको छ, आइरहेको छ भन्ने अर्थमा जान्छ। त्यस पछाडि नाम्ता थियो, नामा इत्ता, आ आएकोले चाहिँ आ इसयो प्रयोग गर्यो, नामा इसयो। बाँकी रहिरहेको भनेको कुनै सामान चलाइयो, अब अलिकति बाँकी छ, त्यो बाँकी रहेको अवस्थामै रहिरहेको भनेर चाहिँ अर्थ जान्छ। ख्यदा बाल्नु, अन गर्नु, ख इसयो, य प्लस अ य नै हुने भएकोले चाहिँ ख इसयो, कसैले बत्ती बाल्यो त्यो बलिरहेको अवस्थामा चाहिँ हुनु भनेर चाहिँ अर्थ जान्छ। सदा छ, स इसयो, उभिरहेको हुनु, बसिरहेको हुनसक्छ अथवा हिँडेर आइरहेको हुनसक्छ। अब त्यसपछि उभियो, अब त्यो उभिएकै अवस्थामा चाहिँ एउटा काम सकेर चाहिँ उभिने काम गर्यो, बसेको छ भने उठ्यो होइन, अब उठेर चाहिँ त्यो उभिरहेकै अवस्थामा चाहिँ रहेको हुनु। सिधा छ, स इसयो, लेखिरहेको हुनु, लेखिरहेको हुनु भन्नाले यो पनि लेखिएको हुनु र त्यो लेखिएको चाहिँ रहिरहेको हुनु भन्ने चाहिँ अर्थमा जान्छ होइन। जस्तै एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि, जस्तै यहाँ एउटा वालमा चाहिँ के लेखेको छ भनेदेखि यहाँ फोहोर फाल्न मनाइ छ भनेर लेखेको छ अरे मानौँ होइन। यहाँनिर चाहिँ लेखिसकेको छ, यहाँ फोहोर फाल्न मनाइ छ भनेर लेखेको छ। एउटा मान्छे आयो, यहाँनिर फ्यात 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 फोहोर फाल्यो होइन। अब आशिका तामाङ जस्तो चाहिँ अब त्यस्तो समाजसेवी मान्छे चाहिँ आयो भनेदेखि त्यसलाई झ्याप समातेर चाहिँ यहाँ किन फोहोर फालिस्, ऊ त्यहाँ हेर त, यहाँ फोहोर फाल्न मनाइ लेखिराखेको छ, देखिस् कि देखिनस् भनिन्छ नि त। त्यहाँ लेखिराखेको छ, यहाँ फोहोर फाल्न मनाइ छ भनेर चाहिँ लेखिराखेको छ, त्यो देखिस् कि देखिनस् भनेर त त्यसलाई झपार्छ नि त। अब उसले चाहिँ यहाँ फोहोर फाल्न मनाइ लेखिराखेको छ भन्दाखेरि चाहिँ त्यहाँ मान्छेले लेखिराखेको त होइन नि त, त्यहाँ लेखिसकेको थियो, तर त्यहाँ चाहिँ त्यो लेखिरहेको चिज चाहिँ त्यो रहेको अवस्था छ, लेखेको चिज चाहिँ त्यहाँ रहेको अवस्था छ भन्ने जनाउनको लागि चाहिँ त्यहाँ लेखिराखेको छ, हेर त यहाँ फोहोर फाल्न मनाइ छ भनेर लेखिराखेको छ भनिन्छ नि। हो, त्यो अवस्था चाहिँ लेखिरहेको हुनु भन्ने चाहिँ जनाउँछ। लेखिसकेको छ, त्यो लेखेको चिज चाहिँ त्यहाँ रहेको छ, त्यो तरिकाले चाहिँ लेखिरहेको हुनु भन्ने चाहिँ जनाउँछ। त्यस पछाडि अब यो टाँसिँदा, टाँस्नु पनि यो फुत्था, यो फुछिदा भनेको चाहिँ अर्को हाम्रो वर्ड छ। यसमा चाहिँ इ दा आयो भने चाहिँ यो चाहिँ टाँस्नु हुन्छ के हैन, यो टाँस्नु हुन्छ। यो फुत्था भनेको चाहिँ टाँसिनु हुन्छ के हैन, यो चाहिँ काम गर्नु हुन्छ, टाँस्नुहुन्छ, आफूले टाँस्नुहुन्छ भनेदेखि त्यो टाँसिएर रहेको अवस्था जनाउनको लागि चाहिँ यो फेरि फुत्ता वर्डको चाहिँ युज गरिन्छ हैन। यो भनेको चाहिँ टाँसिनु, टाँस्नु होइन टाँसिनु हैन, टाँसिरहेको हुनु। अब आ इता युज गरेपछि चाहिँ फेरि टाँसिरहेको हुनु, त्यो चाहिँ त्यही अवस्थामा रहेको छ है भनेर चाहिँ अर्थ जान्छ। नोप्ता यो ब हटेर चाहिँ यस्तो खाले उ छोडेर अ इत्ता जोड्दाखेरि चाहिँ नुव इत्ता इसयो भएको हो। नुव इसयो पल्टिरहेको हुनु हैन, त्यो चाहिँ अलिकति ढल्किरहेको हुनु, सुतिरहेको हुनु भन्ने चाहिँ अर्थमा जान्छ हैन। अब बेडमा आयो पल्टियो हैन, काम सक्यो उसले गर्नङ्ग आफ्नो जिउलाई लडाइदियो, पल्टियो हैन। अब त्यो काम सकेपछि त्यही अवस्थामा, त्यो पल्टिरहेकै अवस्थामा चाहिँ हुनु भन्ने चाहिँ जनाउँछ। त्यस पछाडि हामीलाई अरू केही दिएको छ त, निष्क्रिय क्रियाहरूको चाहिँ उदाहरण भनेर चाहिँ यहाँनिर दिएको रहेछ, यसलाई हेरौँ। जस्तै छाफिदा भन्यो, यो छाप्ता भनेको चाहिँ के हो? हाम्रो छाप्ता भनेको समात्नु। अब यो दा काटेर चाहिँ यहाँ हामीलाई ही जोडेर चाहिँ यसलाई चाहिँ निष्क्रिय क्रियापद बनाएको छ हैन। इ अनि त्यस पछाडि ही, त्यस पछाडि री, त्यस पछाडि कि, त्यस पछाडि आ अजिदा हैन, यिनीहरू थपेर त हामीलाई निष्क्रिय क्रिया चाहिँ बनाउँछ नि हैन, सक्रिय क्रियालाई निष्क्रिय क्रिया बनाउँछ। त्यही मध्ये चाहिँ यहाँनिर चाहिँ के थप्यो, ही थपेर छाफिदा। अब यो इ आएकोले यो इ आएकोमा इ प्लस अ चाहिँ य भएर जान्छ, त्यही भएर चाहिँ यहाँनिर छाफ्य इसयो समातिरहेको छ भनेर चाहिँ यसको अर्थ दियो। थात्ता थियो, थात्ता भनेको बन्द गर्नु। अब यो समातिरहेको हुनु भनेको चाहिँ समातिसकेर चाहिँ त्यही समातेकै अवस्थामा रहेको हुनु भनेर चाहिँ अर्थ यो तपाईँले अब सायद बुझ्न थालिसक्नुभयो होला यसको अर्थ। त्यसपछि थात्ता भनेको बन्द गर्नु, यसमा फेरि यो ही थपेर चाहिँ यो दोस्रो ही थपेर चाहिँ यहाँ थाथिदा बनाएर चाहिँ बन्द गरिरहेको हुनु हैन, त्यो प्यासिभ भर्बमा लगेर चाहिँ अ इत्ता प्रयोग गरेको छ, इ र अ य भएर चाहिँ थाथ्य इसयो भएको छ, बन्द गरिरहेको हुनु। कसैले चाहिँ बन्द गरिसक्यो र त्यो बन्द गरिरहेकै अवस्थामा चाहिँ रहिरहेको हुनु भनेर चाहिँ अर्थ दिन्छ। त्यस पछाडि कजिदा, यो अजिदा, यो कदालाई चाहिँ बन्द गर्नुलाई चाहिँ निभाउनुलाई चाहिँ त्यो अफ गर्नुलाई चाहिँ अजिदा थपेर चाहिँ यहाँनिर प्यासिभ भर्ब बनाएको छ। कजिदा बनायो, अब यो जी इ आएकोले गर्दाखेरि इ र अ य हुने भयो, कज्य इसयो निभाइरहेको हुनु, अफ गरियो त्यो अफ गरिरहेकै अवस्थामा निभाइरहेकै अवस्थामा हुनु भनेर चाहिँ यसले अर्थ दिन्छ। त्यस पछाडि हामीलाई यहाँ अर्को पनि रहेछ तरजिदा। तरजिदा भनेको डाइरेक्टली यो प्यासिभ भर्बमा गयो। तर थुरिदा भनेको चाहिँ आफूले खसाल्नुहुन्छ भनेदेखि तरजिदा भनेको चाहिँ खस्नु हुन्छ के, आफै खस्नु। अब यो इ आएकोले चाहिँ इ प्लस अ य भएर चाहिँ तरज्य इसयो खसाई खसिरहेको हुनु हैन। कुनै सामान चाहिँ अब कहीँबाट चाहिँ ल यो टेबल थियो अरे, टेबलबाट यो सामान यहाँ खस्यो, अब कसैले पनि उठाएको छैन, त्यही अवस्थामा रहेको छ क्या, त्यो खसिरहेको छ, कसैले देखेन क्या, त्यो उठाउनु पर्ने खसिरहेको छ त्यो सामान, कसैले देखेन भन्न सकिन्छ नि, त्यो खसिरहेको अवस्थामा हुनु भन्ने चाहिँ यही हो हैन। तर जे इसयो खसिरहेको छ तर त्यो स्थितिबाट चाहिँ कसैले पनि चलाएको छैन भन्ने चाहिँ अवस्थामा त्यो जान्छ। त्यस पछाडि संवाद अभ्यास छ, यो संवाद अभ्यासलाई हामी पछि हेर्नेछौँ। सबभन्दा सुरुमा अब हामी सुरुमा यो चित्रमा दिएको इक्जाम्पलहरूलाई अब चाहिँ हामी बुझ्न सक्छौँ। जस्तै फर्स्ट सेन्टेन्स रहेको छ सनसेङनिमी सइसयो शिक्षक उभिरहेको हुनुहुन्छ, उभिरहेको हुनुहुन्छ भनेर चाहिँ भन्यो। अब शिक्षक चाहिँ पढाउनको लागि पहिले हिँडेर आइराख्नु भएको थियो, हिँड्ने काम सक्नुभयो, अब उभिनुभयो भनेको एउटा काम चाहिँ सकियो, एउटा काम चाहिँ सम्पन्न भइसकेको क्रिया चाहिँ सम्पन्न भयो। अब सम्पन्न भइसक्दाखेरि चाहिँ त्यो हिँडेर चाहिँ अब हिँड्ने काम चाहिँ सकिसकेपछि उसले अर्को कस्तो अवस्थामा चाहिँ आयो भनेदेखि उभिने अवस्थामा आयो। त्यो उभिने अवस्था चाहिँ अब निरन्तर जारी रहन्छ, त्यो क्लास रहन्जेल चाहिँ त्यो उभिएरै चाहिँ उसले अब बाँकी कुराहरू चाहिँ गर्छ हैन। त्यही अवस्थामा चाहिँ छ भन्नको लागि चाहिँ आ हो इत्ताको प्रयोग गर्यो। सदा थियो, सदा थियो, अब यो अ भएकोले चाहिँ यसमा अ इत्ता नै प्रयोग भयो, यो स प्लस अ स नै भएर चाहिँ स इसयो भयो, इत्तालाई इसयोको रूपमा प्रयोग गर्यो हैन। सनसेङनिमी स इसयो शिक्षक उभिरहेको हुनुहुन्छ, हिँडेर आउनुभयो, त्यो काम सक्नुभयो, अब त्यस पछाडि उभिराख्नु भएको छ हैन। उभिरहनु उभिरहेको हुनुहुन्छ भनेर चाहिँ भन्न सकियो। त्यस पछाडि हाक्सेङदुरी आन्जा इसयो, अब आन्ता थियो, यसमा पनि अब थ्याच बस्नलाई कति बेर लाग्यो र बसे र त्यही बसिरहेकै अवस्थामा छन्। शिक्षक आउँदाखेरि अब बिहान थियो भनेदेखि गुड मर्निङ म्याडम छ यहाँ होइन, म्याडम मिस होइन, गुड मर्निङ म्याम भन्यो होला उसले उभिएर। अनि त्यस पछाडि उसले सिट डाउन भनिसकेपछि उनीहरू बसे र त्यही बसिरहेकै स्थितिमा चाहिँ उनीहरूले अब अध्ययन गर्छन् भनेको त्यही अवस्थामा रहिरहेका छन् भन्ने चाहिँ अर्थमा जान्छ। विद्यार्थीहरू बसिरहेका छन्, बस्ने काम सके भनेको कार्य सम्पन्न भयो, अब त्यही अवस्था चाहिँ निरन्तर जारी छ। त्यो कार्य सम्पन्न गरिसक्दाखेरि जुन अवस्था छ भनेको बस्दाखेरि अब उठेर बसिसके कार्य सम्पन्न भयो, अब बसिसकेपछि त्यही बसिरहेकै अवस्था चाहिँ निरन्तर जारी छ भन्ने जनाउन चाहिँ विद्यार्थीहरू बसिरहेका छन्। यो आ अ इत्ताको प्रयोग गर्यो। आन्ता आ भएकोले चाहिँ आ आयो, आन्जा इसयो, बसिरहेका छन् को विद्यार्थीहरू। त्यसपछि वान्जादुरी बिरामीहरू चाहिँ फेङ्गोने अस्पतालमा चाहिँ नुव इसयो, नुप्ता थियो, ब हराएर चाहिँ त्यो उमा यस्तो उ आएको, त्यस पछाडि अ इसयो, अ इत्ता जोडिएको होइन। अब उनीहरू बिरामीहरूलाई चेक जाँच गर्यो डक्टरहरूले, अलिकति अब कता कता के के गर्नुपर्ने छ गर्यो। त्यस पछाडि अब चाहिँ रेस्ट गर्नु पर्यो, दबाई खुवाएर चाहिँ यिनीहरूलाई चाहिँ पल्टाइदिनु पर्यो भनेर पल्टाइदियो। अब त्यो पल्टिरहेकै अवस्थामा छन् कि होइन, उनीहरू चाहिँ पल्टिरहेका छन्, त्यही अवस्था चाहिँ निरन्तर जारी छ भन्दाखेरि चाहिँ नुव अ इत्ता प्रयोग गर्यो, नुव इसयो। त्यस पछाडि तेस्रो इक्जाम्पल छ उसाने इरुमी सइसयो, छातामा नाम लेखिरहेको छ भनेर भन्यो होइन। छातामा चाहिँ नाम लेखिएको छ र त्यो नाम चाहिँ रहिरहेको छ, त्यस्तो तरिकाले चाहिँ लेखिरहेको छ भनेको चाहिँ अर्थमा जान्छ। लेखिरहेको छ भनेर अहिले चाहिँ नाम लेखिरहेको होइन, त्यसमा लेखिएको छ नाम होइन, त्यो चाहिँ त्यहाँ रहेको छ, त्यो तरिकाले चाहिँ लेखिरहेको छ। अब यसलाई चाहिँ हामीले बोल्दाखेरि चाहिँ कसरी प्रयोग गर्छौँ भनेदेखि जस्तै एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ होइन, यो अलिकति भिडियो लामो हुने भयो कि फेरि इक्जाम्पल दिँदा दिँदा, जस्तै यो छाता हो, तपाईँ दुईजना साथीहरू हुनुहुन्छ होइन, तपाईँ यो हो, तपाईँको साथी यो हो भनेदेखि तपाईँको छाता हो यो, तर तपाईँको साथीले चाहिँ ए यो मेरो छाता हो भन्छ, तपाईँले चाहिँ ए यो मेरो छाता हो भन्नुहुन्छ होइन। तपाईँको साथीले चाहिँ के प्रमाण छ भन्दाखेरि चाहिँ तपाईँले भन्नुहुन्छ ऊ त्यो छातामा हेर त मेरो नाम लेखिरहेको छ, मेरो नाम लेखिरहेको छ त्यो छातामा हेर त, त्यही हो प्रमाण, त्यो मेरो नाम लेखिरहेको छ भनेको त्यो अहिले लेखिरहेको होइन नि त, त्यहाँ लेखिएको छ, त्यो रहेको छ, त्यसरी चाहिँ लेखिरहेको छ भनिन्छ नि, त्यो टाइपको चाहिँ लेखिरहेको छ, लेखिएको छ, त्यो नाम रहेको छ, लेखिरहेको छ होइन। त्यो तपाईँले चाहिँ जुन मेरो नाम लेखिरहेको छ हो त्यही हो प्रमाण, हेर त्यहाँ भनिन्छ नि, त्यो टाइपको चाहिँ लेखिरहेको छ, लेखिएको छ, त्यो नाम चाहिँ त्यहाँ रहेको छ होइन, त्यो तरिकाको चाहिँ लेखिरहेको छ भन्ने चाहिँ अर्थ जान्छ। आशा छ मैले त्यो अलिकति बुझाउन खोजेको कुराहरू तपाईँले बुझिराख्नु भएको छ भन्ने आशा गरिरहेको छु। यसमा चाहिँ अलिकति थोरै सेन्स चाहिँ बुझ्नुपर्ने हुन्छ, अलिकति अर्थलाई अलिकति अर्को पाटोबाट बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ संवाद अभ्यास आयो, यो संवाद अभ्यासलाई हेरौँ। यसले भनिरहेछ छिगाबुल इर फरेसयो, पर्स चाहिँ हराएँ भनेर चाहिँ उसले भनिरहेछ। अथके हो, ओहो कसो के गर्ने के गर्ने अब भनेर चाहिँ भनिरहेछ। छिगा भन्ने पर्सभित्र चाहिँ बोगा के चाहिँ थुर इससयो, के चाहिँ राख्नु भएको थियो, के रहिरहेको थियो भनेर चाहिँ उसले सोधिरहेछ होइन। के चाहिँ थुल्दा, थुल्दा भनेको चाहिँ त्यो भित्रपट्टि चाहिँ घुसाउनु भन्ने पनि अर्थमा जान्छ। थुल अनि त्यस पछाडि यो ऊ भएकोले चाहिँ यसमा अ, अनि त्यस पछाडि यो पास्ट टेन्समा चाहिँ अब उसले चाहिँ हरायो भनिसकेकोले चाहिँ हराइसकेकोले चाहिँ इससयो, के राख्नु, के रहेको थियो, के रहिरहेको थियो भनेर चाहिँ थियोमा जानु पऱ्यो नि त। अहिले उसँग छैन, अहिले उसँग पर्स भएको भए पो के पर्सभित्र चाहिँ के रहिरहेको छ भन्नु होइन। यो चाहिँ अब कस्तो भनेदेखि अब जस्तै यो पर्स हो भनेदेखि होइन, यो पर्समा केही सामानहरू राखियो, पैसा राखियो, कार्डहरू राखियो होइन, ड्राइभिङ लाइसेन्सहरू राखियो। त्यो राख्ने काम सकिसकेपछि अब त्यो राखिएको सामान चाहिँ के हुन्छ, त्यही राखेकै अवस्थामा हुन्छ नि त। हो, त्यही अवस्था जनाउनको लागि चाहिँ अ इत्ताको प्रयोग गर्यो। थुर इससयो, के रहिरहेको थियो होइन, नहराउनुभन्दा अगाडि चाहिँ के रहिरहेको थियो भनेर चाहिँ उसले त्यो सोध्नको लागि यो प्रयोग गर्यो होइन। थोनागो खादुगा थुर इससयो, पैसा र कार्ड चाहिँ रहिरहेको थियो। अब चोरले भेट्यो, कसले भेट्यो, छ छैन त्यो थाहा थिएन, त्यो हराउनुभन्दा अगाडि चाहिँ ती चिजहरू चाहिँ रहिरहेको थियो भनेर चाहिँ उसले अर्थ दियो। त्यस पछाडि दोस्रो कन्भर्सेसन हेरौँ अर्को।
हाक्यो आफे, सरी यहाँ चाहिँ छ हासोक छिबुल अत्तके छाजासयो, तपाईले बोर्डिङ हाउस कसरी भेट्नुभयो भनेर भन्यो। यो हासोक छिप भनेको चाहिँ भाडामा पैसा तिरेर बस्ने घर हो, जहाँ चाहिँ उनीहरूले खानाको पनि व्यवस्था गरेको हुन्छ हैन, त्यस्तोलाई चाहिँ हासोक छिप भनिन्छ। हासोक छिबुल अत्तके छाजासयो, यो हासोक छिप चाहिँ यो बोर्डिङ हाउस चाहिँ कसरी खोज्नुभयो भनेर चाहिँ क्वेसन गरिरहेछ। त्यस पछाडि बीले भनेको छ हाक्यो आपे स्कुलको अगाडि चाहिँ ख्वाङ्गोगा विज्ञापन चाहिँ फुथ इससयो भनेर भन्यो, टाँसी टाँसी रहेको थियो। यो फु थ भनेको चाहिँ टाँसिनु हो हैन, फु अनि यो यस्तो चाहिँ फु छि दा, फु छ भनेको चाहिँ टाँसिनु, फुछिदा भनेको चाहिँ टाँस्नु, टाँस्नु यहाँ क्रिया गरिन्छ भनेदेखि यो चाहिँ टाँसिनु, त्यो क्रिया गरिसकेको अवस्था चाहिँ यो टाँसिनु हुन्छ हैन, त्यो क्रिया सम्पन्न भइसकेपछिको अवस्था चाहिँ टाँसिनु हुन्छ। यो फुथ इससयो, फुत्था युज गरिन्छ टाँसिनुलाई, यो दा हटाएर चाहिँ उ आएकोले चाहिँ अ युज गर्यो, फुथ इससयो, फुछ इससयो भन्नु पर्यो अझ यसलाई हैन, फुछ इससयो हैन, टाँसिरहेको थियो भनेर चाहिँ भनियो। त्यस पछाडि अर्को इक्जाम्पल हेरौँ। त्यो टाँसिरहेको थियो भन्नाले त्यतिखेर टाँसिरहेको थिएन, त्यो टाँसिएको थियो हैन, त्यो टाँसिरहेको विज्ञापन चाहिँ देखेर चाहिँ ऊ चाहिँ त्यो हासोक चिप चाहिँ यहाँ रहेछ भनेर चाहिँ उसले भेटेर आएको। त्यस पछाडि अर्को हेरौँ, होए सिक्ताङ्गे आन्थुर खायो, यो रेस्टुरेन्टभित्र चाहिँ किन प्रवेश गर्नुहुन्न भन्दाखेरि चाहिँ मुनुल थाद्य इसयो, ढोका चाहिँ बन्द गरिरहेको छ भनेर भन्यो। थात्ता थियो, थात्ता थियो, यसमा ह जोडेर चाहिँ था थी दा बनायो, दा काट्दाखेरि फेरि हि आयो, प्लस यसमा चाहिँ अ इत्ताको प्रयोग गर्नु पर्यो, अ प्लस इ चाहिँ अब यो थाद अनि ह अनि य हुने भयो, इ प्लस अ य हुने भयो, थाद्य अनि इत्तालाई इसयोको रूपमा प्रयोग गर्यो, ढोका बन्द गरिरहेको छ हैन। त्यो अब मालिकले चाहिँ अब कति जानुपर्ने थियो, ढोका बन्द गर्यो, त्यही बन्द गरिरहेकै अवस्थामा छ, बन्द गरेर त्यही अवस्थामा चाहिँ रहिरहेको छ भन्नाले बन्द गरिरहेको छ भनेर चाहिँ भन्न खोजेको। यति हामीले पढिसकेपछि यहाँ अर्को हामीलाई नोट गर्नुहोस् भनेर दिएछ, इप्ता सिन्दा सुदा जस्ता लगाउनु भन्ने क्रियाहरूमा गो इत्ताको प्रयोग हुन्छ, आ इत्ता होइन भनेर चाहिँ भन्यो। योभन्दा अगाडि हामीले पढिएको भिडियोमा शरीरमा लाइने लत्ता कपडा, गरगहनाका सामानहरू, जुत्ता चप्पलहरू, चस्माहरू, मोजा टोपी जति पनि चिजहरू छन् ती चिजहरूलाई लगाउनु भन्दाखेरि चाहिँ हामीले गो इत्ताको प्रयोग गर्नुपर्छ। त्यो हामीले अघिल्लो भिडियोमै पढेको। त्यसमा चाहिँ आ इत्ताको प्रयोग गर्नु हुँदैन। अब आ इत्ताको पनि प्रयोग हुन्छ कि भन्ने कुरा चाहिँ आउन सक्छ क्या। जस्तै टोपी लगाइयो, लगाउने काम त सक्यो त, अब लगाइराखेको छ हैन, त्यही अवस्थामै छ भनेर चाहिँ कतै आ इत्ता पनि पो प्रयोग गर्न पाइने हो कि भनेर चाहिँ अलिकति दिमागमा आउन सक्छ हैन। त्यो कन्फ्युजन नहोस् भनेर चाहिँ यहाँनिर नोट गर्नुहोस् भनेर चाहिँ क्लियरली भनिदिएको छ। लगाउने कुरा शरीरमा जति पनि कुराहरू लगाइन्छ त्यो गरगहना होस्, लत्ता कपडा, टोपी, जुत्ता जेसुकै होस्, ती चिजहरूमा, झोला बोक्ने कुराहरूमा, ती चिजहरूमा चाहिँ जहिले पनि गो इत्ताको प्रयोग गर्नुपर्छ। आ इत्ता प्रयोग गर्यो भनेदेखि चाहिँ गलत हुन्छ भनेर चाहिँ यहाँनिर हामीलाई क्लियरली भनिदिएको छ। इक्जाम्पलहरू दिएको छ, यो हामीले अगाडि नै हेरिसकेको कुराहरू। उरी थोङसेङुन खोथुरुल इपको इसयो, मेरो भाइले कोट लगाइरहेको छ। उन्दोङ वारुल सिन्गो इसयो, दौडने जुत्ता स्पोर्ट्स सुज चाहिँ लगाइरहेको छु। मोजारुल सुगो इसयो, टोपी लगाइरहेको छु। अब यो सिन्दा सुदा यो फरक फरक चिजलाई चाहिँ लगाइराखेको छु भन्नको लागि पनि बेग्ला बेग्लै प्रयोग गर्ने भएकोले चाहिँ यो चिजहरू हामीले अघिल्लो भिडियोमा सबै हेरिसकेका छौँ। खाबाङुल थुल्गो इसयो, झोला बोकिरहेको छु। नेकथाइरुल मेगो इसयो, नेकटाई चाहिँ लगाइरहेको छु भन्नाले टाई लगाइरहेको छु भन्ने चाहिँ अर्थमा जान्छ। यस्ता चिजहरूमा चाहिँ गो इत्ताको चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामीलाई सिकाएको थियो। त्यस पछाडि अर्को भनेको चाहिँ आ इत्ता प्रत्यक्ष कर्म चाहिने क्रियासँग चाहिँ प्रयोग गर्नु हुँदैन भनेको यो गर्दैछु हैन, गर्दैछु भन्नको लागि चाहिँ भन्न पाइँदैन के। त्यो गर्दैछु भनेर चाहिँ त्यो गरिसके पछाडिको अवस्था चाहिँ भइरहेको छ भन्नको लागि मात्र हामीले आ इत्ताको चाहिँ प्रयोग गर्न पाइन्छ हैन। त्यो गर्दै गरिरहेको, हुँदै गरिरहेको, जसमा चाहिँ प्रत्यक्ष कर्म गरिरहेको हैन, क्रियासँग चाहिँ कर्म गरिराखेको हैन, त्यो काम गरिराखेको कुरालाई चाहिँ हामीले आइतामा प्रयोग गर्न पाउँदैनौँ। त्यो काम भइसके पछाडिको अवस्था चाहिँ रहिरहेको भन्नको लागि मात्र आइताको प्रयोग गर्न पाउँछौँ। छाङमुनुल यरसयो झ्याल खोल्ने खुरेछ, त्यसैले चाहिँ छाङमुनि यो झ्याल चाहिँ यल्य इसयो, यल्दा थियो, यसमा चाहिँ फेरि र्य थपेर यल्य इसयो खोलिरहेको छ भनेर चाहिँ यो अर्थमा चाहिँ हामीले आइताको चाहिँ प्रयोग गर्न पायौँ। अब छाङमुनुल यल्य इसयो झ्याल खोलिरहेको छु भन्नको लागि चाहिँ यल गो इसयो भन्नुपर्छ कि यो यस्तो बेला चाहिँ कुनै काम गर्दैछु भन्नको लागि चाहिँ आइताको चाहिँ प्रयोग गर्न पाइँदैन हैन, त्यसमा चाहिँ गो लाउनुपर्छ। छाङमुनुल यलगो इसयो झ्याल खोलिरहेको छु भन्नको लागि चाहिँ यो कुनै काम गर्दैछु गरिराखेको छ भन्नको लागि चाहिँ यो आइताको प्रयोग गर्यो भने के हुन्छ, गलत हुन्छ भन्ने कुरा चाहिँ हामीलाई यहाँनिर देखाएको छ। त्यति नै थियो। त्यस पछाडि गोइता र आइता बिच के फरक छ भनेर चाहिँ हामीलाई यहाँनिर देखाएको छ। यसलाई सर हेरिहालौँ। हाल भइरहेको कार्य देखाउँछ भनेको कुनै कार्य चाहिँ भइरहेको छ, निरन्तर रूपमा चाहिँ कार्य गरिँदैछ भन्ने जनाउँछ हैन, गरिराखेको कार्य चाहिँ जनाउँछ, गरिराखेको कार्य चाहिँ जनाउँछ भनेदेखि सम्पन्न कार्यको निरन्तर अवस्था देखाउँछ आइताले चाहिँ। भनेको काम भइसक्यो र त्यो भइसकेकै अवस्थामा चाहिँ अब चाहिँ त्यो अवस्था चाहिँ निरन्तर जारी छ भन्ने चाहिँ आइताले जनाउँछ। जस्तै ओइजाए आनको इत्ता कुर्सीमा बस्दैछ भनेर चाहिँ जनाउँछ। भनेको ऊ चाहिँ अब यहाँ एउटा कुर्सी छ भनेदेखि त्यो उभिएर जुन बस्ने क्रिया, बस्ने बसुन्जेलको चाहिँ जुन त्यो एउटा फर्म ऊ त्यो छ, त्यो क्रियाकलाप छ, त्यो बिचमा रहेको छ, कुर्सीमा बस्दैछ, बसिसकेको पनि छैन, उभिएको पनि छैन, त्यो चाहिँ बिस्तारै अब थ्याच्च हुँदैछ भन्ने त्यो क्रियालाई चाहिँ आनको इत्ता भनेर जनाइन्छ, कुर्सीमा बस्दैछ भनेर जनाइन्छ। उइजाए आन्जा इत्ता भन्यो भने चाहिँ कुर्सीमा बसिरहेको छ, ऊ बसिसक्यो, अब त्यही बसिरहेकै अवस्थामा छ भनेर जनाउनको लागि चाहिँ यो आ त्यही फरक छ। यसमा चाहिँ यो अब ऊ बस्यो है बस्यो है बस्यो है भन्दा बसिहाल्यो होइन, 2 सेकेन्डको कुरालाई चाहिँ बस्दैछ भनेर चाहिँ यो जनाउनको लागि यो अब बसिसकेपछि त्यही अवस्थामा चाहिँ रहिरहेको छ है भन्नको लागि चाहिँ यताको आ इत्ता। त्यस पछाडि कोछी फिगो इत्ता फुल फुलिरहेको छ भन्नाले सानो कोपिलाबाट चाहिँ ठुलो फक्रिने अवस्थामा चाहिँ त्यो क्रम चाहिँ जारी छ, त्यो फुलिरहेको छ भन्ने चाहिँ अवस्था यसले जनाउँछ हैन, फिगो इत्ता। त्यस पछाडि कोछी फियो इत्ता भनेको चाहिँ अब यो चाहिँ फुल्ने काम चाहिँ पूर्ण रूपमा भइसक्यो, यो एकदम फुलिसक्यो हैन, मजाले फुलिसक्यो, त्यो फुलिरहेकै अवस्थामा चाहिँ छ भन्ने चाहिँ जनाउँछ। यो काम चाहिँ भइसक्यो, यसमा चाहिँ के हुन्छ, आइतामा चाहिँ के हुन्छ, कार्य चाहिँ सम्पन्न भइसकेको हुन्छ र त्यो अवस्था मात्र निरन्तर रूपमा चलिरहेको हुन्छ भन्ने चाहिँ हामीले जनाउनुपर्छ। फुल फुलिसक्यो, अब त्यो फुलिरहेको अवस्थामा चाहिँ यो छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। त्यस पछाडि अर्को छ छुक्को इत्ता, मर्दै गरेको हुनु हैन। कोही मान्छे चाहिँ अन्तिम अवस्थामा छ, घितिक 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 गरिरहेछ हैन, अब आँखा नै झन्डै झन्डै पल्टाइसक्यो, मरि चाहिँ सकेको छैन, तर अन्तिम ढुकढुकी चाहिँ चल्दैछ उसको भनेदेखि त्यस्तो बेला चाहिँ छुक्को इत्ता, मर्दै गरेको हुनु हैन, मरिरहेछ ऊ हैन, मर्दै गरेको छ, अब एकछिन पछाडि चाहिँ मर्छ जस्तो छ, एकदमै अवस्था चाहिँ नाजुक छ भन्ने अवस्था जनाउनको लागि चाहिँ यो वर्ड युज गरिन्छ गो इत्ता। त्यस पछाडि छुगो इत्ता भनेको चाहिँ मरिरहेको छ, मृत अवस्थामा छ भनेर चाहिँ जनाउनुपर्छ हैन। अब कोही चाहिँ मरिसक्यो त्यो हैन, त्यो अब उसको चाहिँ पार्थिव शरीर चाहिँ त्यहाँ लडिरहेछ भनेदेखि हैन, त्यो मान्छे चाहिँ कता गयो त, बिरामी त यहीँ थियो भन्दाखेरि ऊ त्यहाँ हेर्न ऊ मरिरहेको छ भनेर चाहिँ त्यो पार्थिव शरीरलाई देखाउन सकिन्छ हैन। सरी, यो अलिकति वर्ड चाहिँ नराम्रो भयो होला यो भन्दा भन्दै सिकाउनको लागि, तर अब त्यो अर्थ चाहिँ त्यो तरिकाले चाहिँ जान्छ भन्ने कुरा भन्नको लागि चाहिँ त्यो भनेको हो हैन। औ त्यहाँ हेर्न त्यो मरिरहेको छ त ऊ मरिसक्यो भन्नको लागि चाहिँ त्यो तरिकाको त्यो उसको चाहिँ त्यहाँ लास देखाएर चाहिँ ऊ मरिरहेको छ भन्न चाहिँ सकिन्छ हैन। मरिसकेर चाहिँ रहिरहेको छ, उसको चाहिँ त्यो शरीर चाहिँ त्यहाँ रहिरहेको छ हैन, त्यो तरिकाले चाहिँ मरिरहेको छ, मृत अवस्थामा छ भन्नको लागि चाहिँ हामीले आइताको प्रयोग गर्छौँ। आशा छ मैले अलिकति बल गरेर बुझाउने चाहिँ प्रयास गरेँ। अब आशा छ तपाईँहरूले पनि बुझ्नुभयो होला। यसको भाव चाहिँ अलिकति यसको दृष्टिकोणै फरक राखेर चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ हैन। एक्टिभ भर्ब र प्यासिभ भर्बको हैन, यो गरिरहेको कुरा र गरिसकेर चाहिँ त्यस पछाडि रहेको अवस्थाको कुरा चाहिँ अलिकति विचार गरेर चाहिँ यसो मनन गरेर चाहिँ बुझ्न खोज्दाखेरि बुझिन्छ जस्तो लाग्छ मलाई। यो कुरा चाहिँ अलिकति बुझे जस्तो लाग्छ भनेदेखि कमेन्टमा चाहिँ प्लिज मैले बुझेँ है, ल तपाईँले अलिकति दुःख गरेको कुरा चाहिँ मैले बुझेँ भनेर चाहिँ कमेन्टमा लेखिदिनु होला। बुझिएन भने ठिकै छ हैन। मेहनत गर्नुहोला, अझै बुझ्ने प्रयास गर्नुहोला। यति भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याएँ। हजुरको समय शुभ रहोस्। हस्त, भिडियो हेरिदिनु भयो। 감사합니다।